दार्चुलाको महाकाली नगरपालिकाले विभिन्न स्वास्थ्य संस्थामा करारमा कार्यरत अनमी तथा महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। आइतबार एक कार्यक्रममा नगरपालिकाका प्रमुख हंसराज भट्टले करारमा कार्यरत अनमीलाई 3000 तथा महिला स्वास्थ्य स्वयंसेविकालाई महिनाको 1000 गरी वर्षमा 12,000 रुपैयाँ प्रोत्साहन भत्ता स्वरूप उपलब्ध गराउने उल्लेख गर्नुभएको छ।
उहाँहरूले पनि निरन्तर 12 वर्षदेखि हामी काम गर्दै आइरहेका छौँ। अस्ति उहाँहरूको डेलिगेसनै आयो। निरन्तर 12 वर्षदेखि हामी काम गर्दै आइरहेका छौँ र न्यून हाम्रो स्यालेरी भयो, त्यसमा वृद्धि गरिदिनु पर्यो भनेर उहाँहरू पनि आउनुभयो। हाम्रो जसु लोहार बहिनी यहीँ हुनुहुन्छ, उहाँसँगै चार पाँचवटै हाम्रो बहिनीहरू आउनुभयो त्यसमा र उहाँहरूको त्यो डिमान्ड जायज डिमान्ड थियो र त्यसको बाध्यता पनि सशर्तमा उहाँहरूलाई कार्यक्रम आउने र त्यसमा एउटा सीमित रकम आउने, त्यो रकमलाई डिभाइड गरेर उहाँहरूलाई दिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि र नगरपालिकासँग आफूसँग धेरै स्रोत नहुने र थप्दाखेरि अब कहाँ थप्ने।
कार्यक्रममा नगरपालिकाको स्वास्थ्य शाखाका उपसंयोजक लालजीरा भट्टले चालु आर्थिक वर्षको हालसम्म स्वास्थ्य संस्थामा आई 38 जना महिलाले सुत्केरी भएको बताउनु भएको छ।
डेलिभरी भएको थियो। 10 जनालाई प्रोटोकल अनुसार 4 भिजिट गरेको छ। चौथो भिजिट भनेको गर्भवतीमा 4 पटक गरेको छ। अनि त्यसै गरी टिडी खोप सबैले लगाएको छ। आइरन चक्की 245 ट्याब्लेट खानुपर्छ। गर्भ रहेदेखि बच्चा जन्मिसकेपछि 45 दिनसम्म खाने हो सर। त्यो भनेको अब सबै महिलाहरूले खाए, जतिजना डेलिभरी भयो सबैले खाएको छ, यातायात खर्च सबैले पाएकै छ, प्रोत्साहन रकम पाउनुपर्ने सबैले पाएकै छ। अनि
प्रोत्साहन भत्ताले स्वास्थ्य सेवा प्रवाहमा योगदान पुर्याउने नगरपालिकाको विश्वास छ।